त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ। कमरेडहरू, म अर्को आत्मगत रूपले के भन्न चाहन्छु भने यो एकता जेनजी आन्दोलनका क्रममा जेनजी युवाहरूले उठाएका विषय, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा, सरकारको ज्यादती र निरङ्कुशताका विरुद्ध उनीहरूको आवाजले जसरी झकझकाइदियो नेपाली समाजलाई, 23 गतेका दिन ती युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो।
यो यसरी लिनुपर्छ
यदि जेनजी आन्दोलनले त्यो तीव्रताको साथ सुशासनको विषय, निरङ्कुशताका विरुद्ध, जाल जेल र षड्यन्त्रका विरुद्ध आवाज नउठाएको भए पनि सायद यो एकता यति छिटो र यति तीव्रताका साथ हुने थिएन होला।
हो, यसरी परिवर्तन हुनको कारण यो भन्नुभयो नि त। नहोला।
त्यसकारण मैले ती जेनजी युवाहरू जो साँचो अर्थमा पवित्र मनले